दशा आएपछि तपाईँको आँखामा कालो चिज त देखाउँछ नै।
आएको थियो भनेपछि प्रकाश भुजेललाई ग्रहदशा छ।
एउटा बाटोको तपाईँको तिन तिनवटा देखाउँछ, तिन तिनवटा देखाउँछ बाटो। कसको ठगेको छु प्रमाण लिएर आउनुहोस् न तपाईँले यार।
के यार भन्छ होइन प्रकाश भुजेललाई
प्रकाश भुजेलले ठगेको मात्रै देख्नुहुन्छ तपाईँले, धर्म गरेको देख्नुहुन्न।
भनेपछि जसरी पनि प्रकाश भुजेल सत्य हुन् भन्ने कुरो।
प्रकाश भुजेलले अपाङ्ग मान्छेले कति सम्पत्ति दिएको छ? मान्छे यार तपाईँको हस्पिटलमा सबै उपचार सिद्धिसक्यो, उपचार सकिसकेपछि तपाईँको 10,000 15,000 पैसाले रोकेर डिस्चार्ज गर्न नपाएको व्यक्तिहरूलाई कति पैसा दिएर उहाँले कति व्यक्तिलाई उद्धार गर्नुभएको छ तपाईँले देख्नु भएको छ? अरे यार यस्तो हो कि गाडी एक्सिडेन्ट भइसकेपछि घाउ चोटपटक परेपछि हामीले झारफुक गरेर निको हुन्छ। त्यसलाई त सही टाइममा अपरेसन गर्नुपर्छ कि त्यसलाई ड्रेसिङ गरेर हुन्छ, के के गर्नुपर्छ त्यो गरेर त्यो घाउ निको बनाउनु पर्यो नि त पहिलो सुरुमा।
ठिक छ गुरु। दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। यति बेला हामीसँग हुनुहुन्छ नेपालको पछिल्लो समयका चर्चित र कान्छो झाँक्री, जो झाँक्रीले हेर्नुभएको भविष्यवाणीदेखि उहाँले हेर्नुभएको जोखाना यति बेला आम दर्शकलाई चित्त बुझ्दो छ अर्थात् ठ्याक्कै मिलिसकेपछि यति बेला हामी कागती गाउँमा छौँ, जहाँ प्रकाश भुजेल आउने अर्थात् उहाँ प्रमुख अतिथिको रूपमा आउने जुन खालको चर्चा थियो पोस्टरमा पनि अर्थात् ब्यानरमा पनि देख्न सक्छौँ। तर यति बेला उहाँ नआइसकेपछि के छ त भनेर हामी पछिल्लो समय झाँक्रीको पनि जोखाना अर्थात् झाँक्रीको पनि भविष्यवाणी हेर्नको लागि आइपुगेका छौँ। गुरु, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते।
आज हामीलाई ठ्याक्कै भनिदिनु पर्यो, प्रकाश झाँक्रीको तपाईँले भविष्यवाणी हेरिदिनु पर्यो, किनकि अरूको भविष्यवाणी हेर्ने, अरूको ग्रहदशा फाल्न सक्ने झामी झाँक्रीले आफ्नै देखेन भनेर दर्शकले आरोप लगाएका छन् तपाईँहरूमाथि।
ठिक छ, अब दर्शकले हामीलाई आरोप लाउने भनेको सामान्य कुरो हो। किन भन्दाखेरि हामीले अरू कुनै पनि व्यक्तिको भविष्यवाणी गर्छौँ, दिन दशा ग्रह के छ कसो छ भनेर हेर्छौँ, तर हामी आफै जान्ने सुन्ने भएर हामी जागृत भएर हामी आफैले आफ्नो चाहिँ हेर्न मिल्दैन। किन भन्दाखेरि हाम्रो पनि त अब हेर्ने भगवान् हुनुहुन्छ होइन। भगवान्ले हिजोको दिनमा जे लेखे हुन्छ त्यही मात्रै हुन्छ। हजुरले भन्नुभयो अहिले ककनी गाउँपालिका वडा नम्बर 1 कागती गाउँमा भलामीहरूको महान पर्व श्री महालक्ष्मी रथ यात्रा कोइला पूर्णिमाको विशेष महाजात्रा चलिरहेको छ। ठिक छ, प्रकाश भुजेल गुरु आउँछु भनेर भन्नुभएको थियो, तर आउनु सक्नु भएन। उहाँ पनि एउटा जिम्मेवारी धर्मगुरु भनेर चिनिने प्रकाश भुजेल अहिले उहाँको गाडी एक्सिडेन्ट भएर उहाँ अहिले हिरासतमा हुनुहुन्छ होइन।
हामी आम जनतालाई यो प्रश्न पारिदिनुहोस्, हिजो ममताको जोखाना हेरेर ममताको लास कता छ भनेर अर्थात् ममताको अवस्था कस्तो छ भनेर तपाईँले जसरी आम जनतालाई विश्लेषण गर्नुभयो ठ्याक्कै मिलेको छ। अहिले प्रकाश भुजेलको ग्रहदशा छ कि छैन, अब के हुन्छ, उनको यो मुद्दा कसरी अगाडि बढ्छ, उहाँ दुर्घटनामा पर्नुभयो स्वाभाविक हो, तर पनि यो उग्र रूप लिन्छ कि लिँदैन?
ठिक छ, उहाँको ग्रह दशा चाहिँ छ, नभएको होइन। उहाँले आजभन्दा तपाईँको 2 हप्ता 3 हप्ता अगाडि मात्रै म यो गाडी बेच्न चाहन्छु, कोही किन्ने चाहने मान्छेहरूले मलाई सम्पर्क गर्नुहोला भनेर नम्बर पनि राखेको थियो होइन। तर उहाँलाई सपना विपनामा चाहिँ तपाईँ केलफेल भइसकेको थियो कि यो गाडीबाट मलाई दुर्घटना हुन सक्छ, मलाई केही हानि नोक्सान हुन सक्छ भनेर उहाँले गाडी बेच्न खोज्नु भएको हो होइन। तर पनि उहाँले गाडी बेच्न नपाउँदै तपाईँको एक्सिडेन्ट भइसक्यो कि। अब दुर्घटना बनेको चिज तपाईँको सामान्य कुरो हो। नेपालमा जति पनि एक्सिडेन्टहरू हुन्छ नि, दिनमा 50-60 जना मान्छे मरेकै हुन्छ, तर अरूको एक्सिडेन्टमा चाहिँ कोही पछि लाग्न नपर्ने। तर प्रकाश भुजेल धर्म गुरुले तपाईँको एक्सिडेन्ट गर्यो भन्ने बित्तिकै आम जनता ओर्लिएर उहाँको पछि लागिरहेछ क्या।
उहाँ त एउटा धर्मगुरु हुनुहुन्छ, उहाँलाई धेरैले विश्वास छ, धेरै उहाँको माथि धेरैको आस्था छ, त्यसैले पनि उहाँले के गरिरह्यो भनेर आम जनतामा चासो हुन्छ। एउटा धर्मगुरुले
ठिक छ, उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि पुलिसले फोन गरेर बोलाएपछि उहाँ आफै आत्मसमर्पण गरेर जानुभयो बौद्ध चौकीमा हो।
त्यसलाई नै महानता मान्ने त हामीले।
यसैलाई मान्दा मान्ने हो। कुनै मान्छे तपाईँको एक कागती गाउँ ककनी गाउँपालिका वडा नम्बर 1 मा एक्सिडेन्ट गरेर ड्राइभर महिनौ दिन 6 महिना वर्ष दिनसम्म फरार भएर 6 महिना पछाडि समाएको छ। एक वर्षसम्म तपाईँको एक वर्षसम्म फरार भएको छ। तर उहाँ त तपाईँको फरार भएको होइन, उहाँले त तपाईँको बाहिर चौकीबाट फोन आउने बित्तिकै आत्मसमर्पण गरेर जानुभयो।
उहाँ जानुभयो स्वाभाविक हो, तर उहाँले त दुईजना, उहाँले चलाएको गाडीको ठक्कर खाएर दुईजनाको मृत्यु भइसकेको छ। एकजना भेन्टिलेटरमा हुनुहुन्छ, एकजना यति बेला मृत्यु भइसकेको घोषणा भइसकेको छ। त्यसमाथि उहाँको परिवार त विचलित भएको छ। यति बेला पीडितहरूले झन्डै 3 करोडको माग दाबी पनि गरिरहेको छ। यो सम्पूर्ण प्रक्रियामा त प्रकाश भुजेल आफै चुकेको देखिन्छ नि।
यस्तो अब उहाँहरूले 3 करोड माग गर्नुभयो भन्नुभयो हजुरले, उहाँहरूले 3 करोड माग गरेर पनि उहाँहरूले 3 करोड चाहिँ पाउनेवालामा चाहिँ छैन। किन भन्दाखेरि उहाँसँग लाइसेन्स छ, हतियार भनौँ न गाडी चलाउनलाई लाइसेन्स, अब तपाईँ केही काटमार गर्नलाई हतियार भएको जस्तै उहाँको हातमा हतियार छ।
ए लाइसेन्स भएपछि मान्छे मार्दै हिँड्न पाइयो।
अरे यार मैले त्यस्तो भन्न खोजेको होइन नि त। तपाईँको सरकारी नियममा पनि हेर्नुहोस्, तपाईँको जुनसुकै ठाउँमा एक्सिडेन्ट भयो भने नि लाइसेन्स साथमा प्रुफ भएको मान्छे 35 दिन मात्रै बस्छ, हो कि होइन?
त्यसो भए 35 दिनमा छुट्छन् प्रकाश भुजेल।
प्रकाश भुजेल अब यस्तो हो, सरकारी नियम हो होइन, कानुनभन्दा ठुलो हामी होइन नि त। कानुनभन्दा ठुलो कुनै पनि व्यक्ति होइन, व्यक्तिले बनाएको कानुनमा कानुनभन्दा ठुलो व्यक्ति होइन। किन भन्दाखेरि अब उहाँले त अब मान्छेको ज्यानै मारिसक्नु भयो भन्ने कुरो फैलिसकेको छ होइन। भोलि उहाँलाई थप म्याटर थप गर्दै पनि लिएर जानु सक्छ।
तपाईँलाई थाहा छ प्रकाश भुजेलले चलाएको लाइसेन्स नक्कली हो कि भन्ने व्यापक चर्चा पनि छ बजारमा।
अरे यार उहाँ जस्तो विशेष मान्छेले पनि नक्कली लाइसेन्स बोकेर कि गाडी चलाएर हिँड्छ?
ए धर्मगुरुहरूको चाहिँ सबै लाइसेन्स कानुनी प्रक्रिया पुरा भएरै हुन्छ भन्ने विश्वास गर्नु हामीले।
यस्तो उहाँले पहिलेदेखि नै उहाँ अब होइन एउटा भनौँ न उहाँले जमानादेखि नै गाडी चलाउनुहुन्थ्यो, उहाँसँग सिप छ होइन। जब अब उहाँले अब धर्मप्रति लागेपछि चाहिँ उहाँसँग लाइसेन्स छ कि लाइसेन्स चाहिँ उहाँसँग सवारी चालकमा तपाईँ सामान्य घटना त भइहाल्छ। नेपालमा मैले भनिसक्यो नि, दिनको 50-60 जना मान्छे एक्सिडेन्ट गरेर तपाईँको मरिरहेकै हुन्छ, गाडी फालेकै हुन्छ होइन, गाडीले हानेकै हुन्छ, बाइक गाडी मुनि छिरेकै हुन्छ। तर पनि अरूको एक्सिडेन्टमा चाहिँ मान्छे पछि लाग्नु नपर्ने, तर प्रकाश भुजेलको पछाडि चाहिँ किन मान्छे लाग्यो भन्ने कुरो हो कि।
त्यो त स्वाभाविक हो नि सर। यति बेला रवि लामिछानेलाई पक्राउ गरेको छ, रासपाले आन्दोलन गरिरहेको छ। रासपाको रवि लामिछानेको ठाउँमा तपाईँ पक्राउ पर्नुभएको भए यहाँ कसैले आन्दोलन गर्दैन थिए। त्यसैले तुलनात्मक रूपमा हेर्ने हो भने पनि प्रकाश भुजेलले गाडी एक्सिडेन्ट गरिसकेपछि यो विषय आम जनताको चासोको विषय बन्नु स्वाभाविक हो त।
यस्तो स्वाभाविक हो, उहाँले एक्सिडेन्ट गर्यो, आम जनता उहाँको पछि लाग्नु स्वाभाविक कुरो हो। तर पनि एउटा कुरो चाहिँ के भन्दाखेरि एकैचोटि मान्छेलाई 3 करोडको माग गरेको छ नि त यार, झन्डै झन्डै 3 करोड बनेको त एउटा सिङ्गो गाउँ जस्तै हो कि, सिङ्गो गाउँ जस्तै हो कि 3 करोड बनेको त, हो कि होइन?
झड्का लाग्यो। तर तपाईँलाई थाहा छ उहाँले 5 करोडको गाडी चढ्नुहुन्छ, 3 करोड दिन किन नसक्ने भन्ने त प्रश्न उठ्यो त।
उहाँले 5 करोडको गाडी चढ्नुहुन्छ, उहाँले दान गरेको सहयोग गरेको तपाईँले देख्नु भएको छ? हेर्नु न अस्ति पशुपतिमा दसैँ तिहारमा कतिको खाना नपाउने, बिच बाटोमा सुत्ने मान्छेलाई कति खाना दिएको छ, कति लाउन दिएको छ। दसैँको टिका लाउन नपाएर मान्छे बोलाउने मान्छेहरूलाई लगेर तपाईँको कतिको टिका लाएर कतिको दक्षिणा दिएर हात खुट्टा काटेको मान्छेहरूलाई तपाईँको कतिको दान गरेको छ उहाँले, कतिको सहयोग गरेको छ, त्यो पनि हेर्नु पर्यो नि त यार।
आजको गल्ती हिजो।
उहाँले कमायो भनेर उहाँको कमाइको पछि मात्रै लाग्ने होइन नि त, उहाँले सहयोग गरेको पनि हेर्नु पर्यो नि त।
ए त्यसो भए तपाईँहरू धर्मगुरुहरूले चाहिँ आजको गल्ती
धर्मगुरु, हामी एउटा धर्मगुरु हो, हामी यतिकै धर्मगुरु भएको चाहिँ होइन। म पनि एउटा धर्मगुरु हो, प्रकाश भुजेल पनि एउटा धर्मगुरु हो। हेर्नुहोस् न उहाँको आश्रममा हेर्नुहोस्, हस्पिटलबाट डाइरेक्ट एम्बुलेन्समा मान्छे ल्याउँछ, डक्टर सहित एम्बुलेन्समा मान्छे आउँछ, उपचार गर्छ।
ठिक छ त। तपाईँले कसैको उपचार गर्नुभयो, जीवन बचाइदिनु भयो भने, तपाईँले अर्को व्यक्तिलाई मार्नुभयो भने हामीले ताली बजाउनु पर्ने, वाह गुरु ठिक गर्यो भन्नुपर्ने।
अरे यार म पनि एउटा धर्मगुरु, प्रकाश भुजेल पनि एउटा धर्मगुरु। उहाँले गाडी लिएर हिँड्छ, मैले पनि गाडी लिएर हिँड्छु, बाइक लिएर हिँड्छु। तर कुनै पनि सवारी साधन चलाएर हिँड्ने व्यक्तिले म यसको ज्यान मार्छु भनेर चाहिँ कहिले पनि हात हालेर हिँड्दैन। किन भन्दाखेरि गाडी अलिकति उहाँको स्लो नै छ होला, फास्टै छ होला, त्यो उहाँको ठाउँमा छ।
तपाईँलाई थाहा छ।
तर पनि उहाँले म यसलाई मार्छु भनेर टार्गेट हानेर हिँडेको त होइन नि, हो।
तर यति बेला हिजो अस्पतालमा उपचार गर्न नसकेका बिरामीहरू आफ्नो आश्रममा ल्याएर उपचार गरे भनेर जुन खालको सामाजिक सञ्जालमा अफवाह फैलियो, यति बेला आफ्नै दुर्घटना गर्दैछु अर्थात् आफैमाथि यो ग्रहदशा आउँदैछ भनेर किन हेर्न सकेन भन्ने प्रश्न गरेका छन्।
अरे यार मैले भनिहालेँ नि, उहाँको ग्रह दशा देख्यो होला उहाँले। अझै पनि तपाईँको योभन्दा 3 हप्ता अगाडि नै उहाँले उहाँको फेसबुक पेजमा समाचार दिइसक्नु भएको थियो कि म यो गाडी बेच्न चाहन्छु, कोही महानुभावहरूलाई गाडी किन्ने इच्छुक हुनुहुन्छ भने मलाई सिधा डाइरेक्ट सम्पर्क गर्नुहोला भने उहाँले फोन नम्बर सहित राखेर गाडी बेच्न चाहन्छु म भनेर लेखाएको थियो। तर उहाँले न्युज राखेको एक हप्ता नहुँदै तपाईँको अब उहाँको त आश्रममा बिरामीहरू आइरहेकै हुन्छ, उहाँलाई यताबाट पनि फोन आएर टर्चर हुन्छ, उताबाट फोन आएर टर्चर हुन्छ होइन। हरेक ठाउँको बिरामी पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार जिल्लाको बिरामीहरू आउनुहुन्छ उहाँको आश्रममा होइन। अब आश्रममा सही टाइममा गएन भने पनि उहाँले गाली खानु पर्ने हुन्छ। तिमी जस्तो टाइममा आउन नसक्ने व्यक्तिले किन आश्रम खोलेर बसेको, किन धर्म गुरु भएर बसेको भन्न खोज्छ। उहाँले आम जनताको पनि गाली खाइराख्नै पर्ने हुन्छ होइन। अब उहाँ अलिकति ढाँडै थियो, तर बाइकको पनि मिस्टेक हुनसक्छ, त्यहाँ गाडीको पनि मिस्टेक हुनसक्छ। एकजनाको मात्रै मिस्टेकले कहिले पनि मान्छेको ज्यान जाँदैन कि।
उहाँले लाइभमा आएर मैले गाडी चलाउँदै थिएँ, मेरो आँखामा कालो केही आयो भन्नुभयो, साँच्चीकै के तपाईँको ध्यान दृष्टिले पनि देख्न सक्छ त उहाँलाई केही डङ्किने आएको थियो अर्थात् ग्रहदशा कुनै वीर मसान आएको थियो
यस्तो हो, र दशा आएपछि तपाईँको आँखामा कालो चिज त देखाउँछ नै।
भनेपछि प्रकाश भुजेललाई ग्रहदशा छ।
एउटा बाटोको तपाईँको तिन तिनवटा देखाउँछ, तिन तिनवटा देखाउँछ बाटो।
अहिले भनेपछि अहिलेको समयमा उहाँले जसरी लाइभ आएर भन्नुभयो त्यो हिसाबले पनि आधार मान्न सकिन्छ त प्रकाश भुजेललाई ग्रहदशा थियो?
आधार मान्न सकिन्छ, किन नसकिनु?
के आएको थियो, डङ्किनी कि मसान आएको थियो?
उहाँ जस्तो इमान्दार व्यक्ति, मान्छेको ज्यान गयो, एक्सिडेन्ट भयो, त्यो आफ्नो ठाउँमा छ, तर पनि चौकीबाट डाइरेक्ट फोन आएर तपाईँ आउनु पर्यो भनेपछि उहाँले डाइरेक्ट गएर आत्मसमर्पण गर्नु पर्यो नि। कुनै मान्छे तपाईँको 6 महिना वर्ष दिनसम्म भाग्छ, इन्डिया जान्छ, दिल्ली जान्छ, बम्बई गएर बस्छ, तर उहाँले 5 मिनट पनि ढिला नगरिकन चौकीमा गएर आत्मसमर्पण गर्नुभयो। तर कुनै पनि व्यक्तिले गाडी मोटरसाइकल हाँक्दाखेरि सामान्य तरिकाले बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिँदैन भने जस्तै आफ्नो शक्तिले जति भ्याउँछ त्यति बिस्तारै स्लो मोसनमा हिँड्नु। जिन्दगी भनेको चिज एकचोटि आमाको पेटबाट बाहिर आइसकेपछि अर्कोचोटि तपाईँ मरिसकेपछि त्यस्तो जिन्दगी पाउँछु भनेर पनि पाउन सक्नुहुन्न।
उहाँको त सम्भवै छैन। तपाईँलाई धेरैले नचिन्ला, प्रकाश भुजेललाई त देशव्यापी रूपमा चिन्छन्। उनी तपाईँले भन्नुभएको जस्तो 6 महिना होइन 6 घन्टा पनि बाहिर लुकेर बस्न सक्दैनन्, किनकि हर कोहीले चिन्छ। एक्सिडेन्ट अर्थात् अहिले त उहाँलाई हत्याराको आरोप लागेको छ।
सबैले चिन्नुहुन्छ उहाँलाई। उहाँ एकदम इमान्दार व्यक्ति हो कि, इमान्दार व्यक्ति, दुःख पाएको आमा बुबा दाजुभाइ, नेपाली दाजुभाइ आमा बुबाहरू सबैलाई सहयोग गर्नुहुन्छ। उहाँ ठुलो मनको व्यक्ति हुनुहुन्छ कि। मैले उहाँको सबै भिडियोहरू हेरिरहेकै हुन्छु होइन।
भिडियोमा मतलबै भएन, उहाँको साँच्चीकै क्षमता छ कि छैन।
यता सुन्नु न, उहाँले काम गरेको म हरेक भिडियो बनाउँ न, भिडियो हेरिरहेकै हुन्छु, लाइक सेयर कमेन्टहरू हेरिरहेकै हुन्छु, गरिरहेकै हुन्छु मैले आफैले पनि। त्यो तपाईँको मलाई चाहिँ प्रकाश भुजेल एकदम राम्रो व्यक्ति हो। किन भन्दाखेरि तपाईँको दुःखमा परे
ज्यानमारा गुरु राम्रो हुन्,
कस्तो ज्यानमारा गुरु हो,
दुईजनाको त मृत्यु भइसक्यो त।
दुईजनाको मृत्यु होस् या तिनजनाको मृत्यु होस्, तपाईँले तर ज्यानमारा गुरु भनेर भन्न मिल्दैन। किन भन्दाखेरि तपाईँको बाइक गाडी लिएर हिँड्ने मान्छेले अरू कसैको ज्यान मार्छु, यसलाई मार्छु म भनेर टार्गेट हानेर हिँडेको हुँदैन कि।
मैले अहिले तर उहाँले त दुर्घटना भइसकेपछि त्यो व्यक्तिहरूलाई उठाउनु पर्थ्यो होला आफ्नो।
उठाउनु पर्ने होइन कि उहाँको अरू मान्छेहरू आएर उठाइसकेपछि उहाँ चाहिँ तपाईँको आत्मा समर्पण गर्न जानुभयो, तर पनि उहाँले चौकीमा बसेर भन्नुभएको छ।
उहाँ त एक्लै हुनुहुन्छ गाडीमा एक्लै हुनुहुन्छ गुरु।
यता सुन्नुहोस् न, मलाई बोल्न दिनुहोस् कि।
उहाँ होइन गुरु, तपाईँ चुक्दै हुनुहुन्छ। प्रकाश भुजेल गाडीमा एक्लै हुनुहुन्छ। जब गाडी एक्सिडेन्ट अर्थात् बाइकसँग ठोकिसकेपछि गाडी गएर कुनै सटरमा थेचारिन्छ, त्यसपछि उहाँ एक्लै हिँड्नु भएको
अरे यार त्यहाँ यस्तो के उहाँ एक्लै हिँडे पनि दुईजना हिँडे पनि त्यहाँ त्यत्रो संसारमा त्यत्रो बाटोमा अरू बाइकहरू आएको छैन, अरू बाइकको मान्छेहरूले पनि उठाएको हुनसक्छ नि।
छ।
तर उहाँले चाहिँ अहिलेसम्म पनि भनिराख्नु भएको छ नि।
अनि उहाँ
अब मेरो बिरामीहरूलाई चाहिँ तपाईँको हस्पिटलमा पैसा 2 रुपियाँ पनि पैसा नपुगेर बिरामी केही नहोस् भनेर भनेको छ नि त अहिलेसम्म उहाँले त, हो कि होइन?
हो
त 2 रुपियाँ पैसाको कमी भएर मेरो बिरामीलाई केही नहोस् भनेर प्रकाश भुजेल जस्तो धर्मगुरु लाइभमा यार रोएर आउनु पर्ने, रोएर आउनु भएको छ यार।
मुद्दा छैन।
उहाँ पनि एउटा राम्रो व्यक्ति हो, उहाँले भन्नु भएको छ नि त। मेरो कारणले गर्दाखेरि त्यो बिरामीहरूलाई, एक्सिडेन्टमा परेको बिरामीहरूलाई केही नहोस्, भगवान् पशुपतिनाथ भोलेनाथ भनेर भगवान्सँग प्रार्थना गर्नुभएको छ। उहाँ आफै पनि लाइभमा बसेर तपाईँको भनिराख्नु भएको छ कि।
तपाईँले प्रकाश
यता सुन्नुहोस् हजुरले, उहाँ आफैले पनि भन्नुभएको छ कि मैले एक्सिडेन्ट गरेँ, मेरो अन्जानमा भयो, तर मेरो बिरामीहरूलाई 2 रुपियाँ पनि पैसाको कमी भएर केही नहोस्, कमी नहोस्, कमी हुन दिन्न म भनेर उहाँले त्यत्रो लाइभमा भन्नुभएको छ, त्यत्रो भिडियोमा भन्नुभएको छ।
यसरी तपाईँले बखान गर्दै गर्दा तपाईँलाई थाहा छ यति बेला पीडितहरूले आश्रम घेर्ने तयारी गरिरहेका छन्। टायर बाले हिजो आन्दोलन गरे, चक्काजाम गरे, अब हामी आश्रम घेर्छौँ भनिरहेका छन्।
अब सुन्नुहोस् हजुरले, हिजो त्यही व्यक्ति तपाईँको खुट्टा नभएको व्यक्ति, यता सुन्नुहोस् है, म अर्कै व्यक्तिको कुरा गरेको छु। खुट्टा नभएको, हात नभएको, अपाङ्ग भनौँ न, अपाङ्ग, कानले नसुन्ने, आँखाले नदेख्ने बिरामीहरू गएर उपचार गर्नलाई प्रकाश भुजेलको आश्रम घेरेर बस्नुहुन्छ। राम्रो मान्छे हो, राम्रो व्यक्ति हो, सहयोग पनि गर्नुहुन्छ उहाँले भनेर होइन, उहाँको आश्रम घेरेर बस्नु भएको छ भने आजको दिनमा उहाँले के एउटा सानो सामान्य दुर्घटना एक्सिडेन्ट गरेको कारणले गर्दाखेरि टायर बाल्ने, गाडी रोक्ने, पुलिसमाथि हातपात गर्ने होइन, को प्रकाश भुजेल मुर्दाबाद भन्छ, प्रकाश भुजेललाई फाँसी दिए भनेर बनेको छ। अरे यार, एक्सिडेन्ट हुन्छ सामान्य कुरो हो, तर कुनै पनि यातायातमा तपाईँको यातायात चलाउने, सवारी साधन चलाउने भनौँ न, चालकले चाहिँ तपाईँको चालक अथवा उहाँ त धर्मगुरु हुनुहुन्छ होइन, धर्मगुरुले चाहिँ तपाईँको म यो मान्छेको ज्यान मार्छु भनेर हिँडेको छैन।
त्यसो भए तपाईँलाई
किन भन्दाखेरि तपाईँको उहाँले त उहाँ फास्टमा होस् या स्लोमा होस् त्यो हामीले देखेको कुरो होइन, तर पनि उहाँ चाहिँ अलि आश्रममा जाँदै गर्दाखेरि बिरामीहरूले फोन गरेर टर्चर दिएको कारणले गर्दाखेरि जाँदै गर्दाखेरि तपाईँ त्यहाँ 200-300 जना बिरामीहरूको लाइन थियो। उहाँलाई गाली आइसकेपछि उहाँ गाडी लिएर सर जाँदाखेरि उहाँको आँखा छोपियो होला सायद,
त्यसो भए अहिले कुलमान घिसिङले जसरी देशमा विद्युतलाई एकदमै लोडसेडिङ मुक्त बनाएका छन्, भोलि कुलमानले म एउटा खोला चाहिँ बेच्छु है भनेर भन्नुभयो भने हामीले खुलेआम छोडिदिए भयो।
त्यो हुँदैन।
अनि किन हुँदैन? त्यसो भए प्रकाश भुजेललाई कारवाही हुनु पर्यो नि त।
प्रकाश भुजेलले कारबाही अहिलेसम्म उहाँ कारबाहीमा परिसक्नु भएको छ कि कारबाहीमा नपरेको होइन। उहाँले अब डाइरेक्ट चौकीबाट फोन आएपछि उहाँले आत्मसमर्पण गरेर त तपाईँ चौकी गएर बस्नु भएको छ नि यार।
होइन, आत्मसमर्पण नै गल्तीको सबै गल्ती गरेकै छैन किन भन्नुहुन्छ त?
गल्ती गरेपछि उहाँले होइन, गल्ती गरिसकेपछि त चौकी गएर बस्नु भएको छ नि, उसले जे गर्नुपर्ने त्यो काम त गर्नुभएको छ नि, आत्मसमर्पण गरेर चौकीमा बस्नु भएको छ नि त, हिरासतमा बस्नु भएको छ नि त उहाँ त। अरू जस्तो तपाईँ 6 महिना वर्ष दिनसम्म भागेको छैन नि यार, कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
होइन, प्रकाश यति बेला सामाजिक सञ्जालमा के देखिएको छ भने धर्मगुरुले गल्ती गरिहाले उनलाई छोडिदिनुपर्छ, उनले पीडितहरूले 3 करोडको माग दाबी गरेको छ, होइन सामान्य रूपमा माग दाबी गरेर छोड्नुपर्छ भनिरहेका छन्। कतिपयले उनी 5 करोडको गाडी चढ्छन् भने 3 करोड किन दिन सक्दैन गरेको गल्तीमा पनि भन्छन् त।
यता सुन्नुहोस्, तपाईँले प्रकाश भुजेलले 5 करोडको गाडी चढ्नुहुन्छ भन्नुभयो नि हजुरले, त्यो क्यास पैसाको हो,
हो, त्यो हामीलाई थाहा भएन, तर चढ्नु त भयो।
त्यो क्यास पैसाको गाडी हो 5 करोडको। कुनै पनि व्यक्तिले गाडी किन्दाखेरि, टिपर किन्दाखेरि, मोटरसाइकल त सामान्य कुरो होइन, 3 करोड 4 करोडको सम्पत्ति किन्दाखेरि कुन चाहिँ व्यक्तिले तपाईँको पुरै क्यास पैसा हालेर किन्नुहुन्छ?
त्यसो भए
प्रकाश भुजेलले तपाईँले कमाएको देख्नुभयो, रमाएको पनि देख्नुभयो। 3 करोडको गाडी उहाँले चढेर हिँडेको कारणले तपाईँलाई पनि चढ्न मन लाग्यो होला, तर उहाँको ऋण कति छ? ऋण पनि देख्नु भएको छ नि त।
कति छ कति छ कति छ तपाईँलाई थाहा होला।
अरे यार, उहाँले डाइरेक्टै भन्नुहुन्छ नि, मेरो यत्रो ऋण परेको छ, म त्यही भएर नेपाल छोडेर विदेश जाँदैछु भनेर त्यत्रो भनिराख्नु भएको छ त।
भनेपछि उनले गरेका गल्ती चाहिँ गल्ती होइन भन्ने तपाईँको भाष्य।
अरे म त तपाईँको सबैलाई सपोर्ट गर्ने मान्छे हो, किन भन्दाखेरि मैले प्रकाश भुजेललाई मात्रै सपोर्ट गरेको पनि होइन, म दुःख पीडामा भएको होइन दाजुभाइ दिदीबहिनीहरूलाई पनि सपोर्ट गर्ने मान्छे हो, गल्ती हेरेर के।
त्यसो भए म तपाईँलाई एउटा आग्रह गर्न चाहन्छु, ठ्याक्कै भनिदिनुहोस्, सम्भवतः तपाईँको यो टर्निङ पोइन्ट पनि हुनसक्छ, अझ धेरै तपाईँ माथि चढ्ने एउटा माध्यम पनि हुनसक्छ। प्रकाश भुजेलको भविष्यवाणी गरिदिनुहोस्, अब के हुन्छ?
अब उहाँको चाहिँ यस्तो हो, उहाँको हातमा लाइसेन्स छ, हतियार छ भनौँ, उहाँ 35 दिनमा पनि छुट्न सकिन्छ या 35 दिनभन्दा माथि थप म्याद गरेर पनि जान सकिन्छ। किन भन्दाखेरि ज्यान मारेको छ भने केस ज्यानमारा केस भनिन्छ त्यसलाई। ज्यानमारा केसमा चाहिँ तपाईँको अब नेपालको कानुन बनेको रातका रात चेन्ज पनि हुनसक्छ के।
भनेपछि यो कुरालाई अर्थात् भविष्यवाणीलाई झाँक्री अमितले टुङ्गामा लाउन सक्दैन
अरे यार, ज्यानमाराको केस हो, टुङ्गो लाउन नसके होइन कि टाइम उहाँको म्याद पनि थपेर जान पनि सक्छ कि। अहिले त उहाँ हिरासतमा बसिरहनु भएको छ नि त।
होइन।
जे होस् मैले चाहिँ अहिलेसम्म त्यति देखेको छु कि होइन, तपाईँको हातमा लाइसेन्स हतियार भएको मान्छेले सामान्यतया एक्सिडेन्ट भयो भने एक हप्तादेखि तपाईँको 35 दिन चाहिँ हिरासतमै बस्नुपर्छ भनी बुझेको छु।
यो अड्कलबाजीको सामान्य हिसाबले कुरा नगर्नुहोस् गुरु। तपाईँ एकदमै शक्तिशाली, अझ त्योभन्दा पछाडि समय निकै चर्चामा रहनुभएको, तपाईँको भविष्यवाणी ठ्याक्कै मिलिसकेपछि हामी तपाईँलाई भेट्न आएका हौँ। तर तपाईँले यसरी आलेटाले कुरा, अड्कलबाजी भन्नुहोस् न, अब के छ प्रकाश भुजेलको भविष्यवाणी गर्नुहोस् न।
कस्तो आलेटाले कुरा भन्नुहुन्छ तपाईँ? प्रकाश भुजेलको भविष्यवाणी मैले किन गर्नु पर्यो? उहाँ आफै धर्मगुरु हुनुहुन्छ, मेन कुरो।
के भनेपछि धर्मगुरुको भविष्यवाणी धर्मगुरुले गर्दैन।
अरे किन गर्नु पर्यो? प्रकाश भुजेललाई लिएर आउनुहोस् न त तपाईँले भविष्यवाणी गरिदिनुहोस् भनेर होइन, तपाईँले भनेर हुन्छ। भविष्यवाणी भनेको जहाँ पाए त्यहीँ बसेर गर्न मिल्ने कुरो हो।
यस्तो
मैले भनिसक्यो त, उहाँलाई सामान्यतया तपाईँको 35 दिन त राख्छ नै।
राख्न मिल्दैन यस्तो फेरि।
यता सुन्नुहोस् है, 35 दिन त उहाँको तपाईँ सामान्यतया राख्छ नै, तर 35 दिनभन्दा माथितिर थप म्याद पनि हुनसक्छ भन्ने कुरो हो कि।
दुई हाल्नुपर्छ क्या, त्यो मागेको होला।
ज्यानमारा केसमा नेपालको रातका रात कानुन चेन्ज हुनसक्छ यार।
त्यसमा धरोटीमा छुट्दैन छुट्दैन यो त भनिदिनुहोस्।
दरोटीमा उहाँ यस्तो हो, दरोटीमा उहाँ छुट्छ।
अहिले अस्पताल भर्नाको कुरा पनि छ, अस्पताल जाने उहाँलाई एक्सिडेन्ट भइसकेपछि उहाँको स्वास्थ्य अवस्था गम्भीर भएको भनिएको छ।
प्रकाश भुजेलको पनि त स्वास्थ्य अवस्था एकदम उ छ नि त, अहिले गम्भीर छ नि त। किन भन्दाखेरि गाडीको सिसा फुट्दाखेरि सिसाको टुक्राहरू आँखामा छिरेको पनि हुनसक्छ। उहाँले एउटा रड गाडी, त्यो 70को रड गाडीको सिसाभित्र छिर्यो, त्यो रड चाहिँ यस्तो नछलेको भए चाहिँ तपाईँ प्रकाश भुजेलको आँखामै लाग्ने थियो अरे।
भनेपछि गुरुबाट पनि रियोरे बाहेक अरू छैन, छ भन्ने खालको दम्ब चाहिँ तपाईँमा छैन।
कस्तो यो रे भने? अरे यार मैले भनिसकेँ त, ज्यानमारा केसमा तपाईँको रातका रात कानुन चेन्ज हुन्छ यार। मैले आज यही चिज हो होला भन्ने होला, भोलि फेरि तपाईँको नेपालको कानुनमा रातका रात कानुन चेन्ज गरिदिएला, मैले फेल खाएन यार।
ए तपाईँलाई आफ्नो भविष्यवाणी फेल खान्छ कि भन्ने डर पनि छ।
रातका रात चेन्ज कानुन चेन्ज गरेपछि यहाँ होइन तपाईँको फेल खान्छ, किन नखानु? मैले भनेको होइन, रवि लामिछाने तपाईँको 100%मा 90% छुट्ने सम्भावना छैन, 10% मात्रै छ, त्यो पनि उहाँ सरुवा हुन सक्छ भनेर भन्दाखेरि उहाँ सरुवा भएन।
त्यसो भए तपाईँ जस्ता व्यक्तिहरू अर्थात् धर्मगुरु किन भेट्न गएनन्? तपाईँ कहिले जानुहुन्छ? यति बेला प्रकाश भुजेललाई भेट्नको लागि उहाँको आसपासको मान्छे धेरै जानुभएको छ।
यस्तो ककनी गाउँपालिका वडा नम्बर 1 कागती गाउँ भलामी समुदायमा प्रकाश भुजेल धर्मगुरु विशेष अतिथिको रूपमा आउँछु भनेर सुन्न पाउँदाखेरि होइन मलाई चाहिँ एकदम हर्षित खुसी छु के म, तर उहाँ आउनु पाएन, एकदम दुखित छु अहिले।
तपाईँ गुरु भन्नुहुन्छ, कतिपयले ठगी धन्दाका अर्थात् ठगिएका मतियार भन्छ
कसको ठगेको छु प्रमाण लिएर आउनुहोस् न तपाईँले यार।
होइन प्रकाश भुजेललाई।
प्रकाश भुजेलले ठगेको मात्रै देख्नुहुन्छ तपाईँले, धर्म गरेको देख्नुहुन्न।
भनेपछि जसरी पनि प्रकाश भुजेल सत्य हुन् भन्ने कुरो।
प्रकाश भुजेलले अपाङ्ग मान्छेले कति सम्पत्ति दिएको छ मान्छे यार। तपाईँको हस्पिटलमा सबै उपचार सिद्धिसक्यो, उपचार सकिसकेपछि तपाईँको 10,000 15,000 पैसाले रोकेर डिस्चार्ज गर्न नपाएको व्यक्तिहरूलाई कति पैसा दिएर उहाँले कति व्यक्तिलाई उद्धार गर्नुभएको छ तपाईँले देख्नु भएको छ। अस्ति पशुपतिमा तपाईँ गएर खाना खुवाउनु भयो हो।
त्यसो भए अहिले उहाँकै गाडीमा दुर्घटना भएको एकजना व्यक्ति भेन्टिलेटरमा हुनुहुन्छ, त्यो नि प्रकाश भुजेलकै शक्तिले भेन्टिलेटरमा सास मात्रै बसेको हो त?
अरे यार यस्तो हो कि गाडी एक्सिडेन्ट भइसकेपछि गाउँ चोटपटक परेपछि हामीले झारफुक गरेर निको हुन्छ, त्यसलाई त सही टाइममा अपरेसन गर्नुपर्छ कि त्यसलाई ड्रेसिङ गरेर हुन्छ, के के गर्नुपर्छ त्यो गरेर त्यो गाउँ निको बनाउनु पऱ्यो नि त पहिलो सुरुमा।
ठिक छ गुरु, तपाईँहरू धर्मगुरुको एउटै पनि मन्त्र यही हुँदो रहेछ, एउटै उद्देश्य यही हुँदो रहेछ, हामीले जे गर्यौँ सही गर्यौँ।
कस्तो हामीले जे गरौँ सही गरौँ। मैले भन्दैछु त प्रकाश भुजेलले तपाईँको सामान्यतया एक्सिडेन्ट गर्यो, उहाँको एक्सिडेन्ट हुँदाखेरि दुईजना व्यक्ति एउटा मरिसक्नुभयो, एउटा भेन्टिलेटरमा छ, अब उहाँ हिरासतमा हुनुहुन्छ। उहाँले भनिराख्नु भएको छ मेरो बिरामीहरूलाई चाहिँ 2 रुपियाँ पनि पैसाको कमी भएर बिरामी तलमाथि केही नहोस्, भगवान् श्री भोलेनाथ पशुपतिनाथ भनेर त्यत्रो उहाँले यार भगवान्सँग उ गर्नुभएको छ त।
मैले धर्मगुरु एउटा अमित झाँक्रीसँग जुन खालको अपेक्षा गरेको थियो त्यो खालको प्रश्नको जवाफ पाइनँ। समय समाप्तको लागि धन्यवाद।